सेनापतिलाई चाहिँ नि यो नैतिकताको आधारमा राजीनामा गर्ने त मान्छे होइन, यो पनि केपी ओली जस्तै महाको चुत्था मान्छे हो। केपी ओली जस्तै हरि नैतिक अनैतिक एउटा कुनै प्रकारको चाहिँ चिन्तनै नभएको चाहिँ निर्लज्ज मान्छे हो यो, होइन। अहिलेको सेनापति पनि नेपाल राष्ट्रलाई आँखा देखायो भने तिनीहरूको आँखा फोड्न जाने मान्छे हुँ म। सहर भनेको दिल्लीबाट पार्सल गरिएका ती भाते नेताहरूको लागि छोडिदिउँ सहर, हामी चाहिँ गाउँमा जानुपर्छ भनेर मैले त्यो माग गर्ने भएको छु।
इन्टरभ्यू नेपालको यस बहस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामीले देशमा पछिल्लो समयमा घटेका विभिन्न घटनाक्रम र नेपालको राजनीतिमा एकजना अग्रज व्यक्तित्व जो नेपालको कम्युनिस्ट आन्दोलनमा, कम्युनिस्ट राजनीतिमा र विभिन्न चाहिने सामाजिक धार्मिक अभियानमा अभियानरत एकजना व्यक्तित्वसँग समग्र अहिले नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र अहिले यो अभियन्ताहरूको जुन किसिमको अहिले चाहिँ अलिकति आन्दोलनमा अलि कमी आइरहेको स्थिति छ, यो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नको निमित्त हामीले आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ प्रेम कैदी, जो राजनीतिक कर्मी पनि हुनुहुन्छ र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र अभियन्ता पनि हुनुहुन्छ। उहाँसँग आज हामीले समसामयिक विषय र पछिल्लो अभियन्ताको उहाँको कार्य सम्पादनको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ कैदीज्यू।
हार्दिक धन्यवाद छ र खास गरी शरद रिजालजी जस्तो सक्रिय पत्रकारसँग फेरि भेट्न पाउँदा आनन्द लागेको छ।
अनि अहिले यो लगभग योभन्दा अलिकति अघिल्लो चरणमा यहाँ अलिकति सक्रियता यहाँको अलिक व्याप्त थियो, तर पछिल्लो समय यहाँ कता कता हराएको जस्तो देखिन्छ। जस्तो काठमाडौँका पनि शान्ति बाटिकाहरूमा यहाँ चाहिँ यहाँको भाषण गर्दै गरेको दृश्यहरू हामीले बारम्बार देख्न पाउँथ्यौँ होइन। विभिन्न चाहिने इस्युहरूमा, विभिन्न विकृतिहरूमा, विसङ्गतिहरूमा, नेपाली राजनीतिको विभिन्न चाहिने घटना परिघटनामा यहाँको एउटा चाहिने भूमिका रहन्थ्यो होइन, आफ्नो चाहिने आफ्नो क्षेत्र, आफ्नो तह तब्काबाट। तर पछिल्लो समयमा अलिकति यहाँ आफै हराएको जस्तो, अलिकति ओझेल परे जस्तो देखिन्छ। यो के भएको के हो? यहाँ अन्य काममा कहीँ कतै व्यस्त भएर हो या किन चाहिँ अहिले यो राजनीतिक वृत्तमा अथवा यो अभियानको क्रममा यहाँलाई देख्न पाएको छैनौँ नि हामीले, किन?
म गोरख जागरणमा एकदम राष्ट्रव्यापी रूपमा काठमाडौँबाट मैले झन्डै झन्डै एक महिनाको यात्रा गरेँ। म यहाँबाट चाहिँ नि त्यो चितवनमा त्यो देवघाट क्षेत्रमा गएर र त्यहाँ चाहिँ नि गएर जुन त्यो हाम्रो योगी नरहरिको आश्रम पनि छ त्यहाँ देवघाट नजिकै बागेश्वरीमा, त्यहाँदेखि लिएर त्यसपछि गएर गोरख जागरण गर्दा गर्दै गोरखपुरको गोरखनाथ मन्दिरमा पनि मैले चाहिँ दर्शन गरेर त्यहाँ चाहिँ नि हामीले अचानक केही समय दुई चार मिनटको लागि हामीले त्यहाँ चाहिँ नि युपीका मुख्यमन्त्री चाहिँ नि योगी आदित्यनाथसँग पनि भेट्ने अवसर पाइयो। त्यसपछि गएर फर्केर आएर हामीहरू चाहिँ नि मसँग केही साथीहरू पनि थिए, हामीहरू चाहिँ नि यो दाङको चौघेरा भन्ने ठाउँ जहाँ सिद्धरत्ननाथको मठ छ र जहाँ योगी नरहरिनाथले जहाँबाट संस्कृत विश्वविद्यालय बेलझुन्डीमा संस्कृत विश्वविद्यालय जुन बनाउनु भयो त्यसको प्रेरणा दिने पनि त्यो चौघेडाको मठ नै हो। र दाङको साथसाथै म भेरीमा खास गरी त्यहाँ साथीहरू अत्यन्त सक्रिय रूपमा अहिले वैदिक राष्ट्र एकता समिति भन्ने संस्था बनाएर त्यहाँ साथीहरू धेरै सक्रिय भएका छन्। त्यसका साथसाथै हामीहरू सबै जुटेर धनगढीमा एउटा युवाहरूको एउटा हिन्दू युवाहरूको एउटा संस्थाले गरेको कार्यक्रममा सहभागी भयौँ। गोदावरी भन्ने ठाउँमा अथरियाबाट गोदावरीमा जुलुस लिएर त्यहाँ गएर कार्यक्रममा सहभागी हुने र आफ्ना विचारहरू राख्ने, सुदूरपश्चिम जहाँ अन्धकारमय ठाउँ छ, जहाँका मान्छेहरूले राजनीतिक चेतनाको एकदम अभाव छ, जहाँ धर्म संस्कृतिको खानी नै त्यही भए पनि तर उनीहरूलाई त्यो बोध छैन र आफ्नो इतिहासको बारेमा त त्यहाँ कसैलाई जानकारी पनि छैन र त्यसो भएको हुनाले त्यस्तो ठाउँमा गएर दुई शब्द भए पनि आफ्ना राख्ने अवसर मैले पाएँ। र त्यसपछि फर्केर आइसकेपछि मैले चाहिँ के गरेँ भन्दाखेरि नेपालगञ्ज फर्किसकेपछि काठमाडौँ हिँड्न लागेको मान्छेलाई त्यहाँ वैदिक राष्ट्र एकता समितिका साथीहरूले, त्यहाँ नेताहरूले हामीलाई चाहिँ नि दैलेखमा जहाँ पञ्चकोशी क्षेत्र, जहाँ ज्वालाजी माईको मनोकामना भन्ने ज्वालाजी माईको जीवन्त ज्वालाहरू दर्जनौँ ज्वाला छन्, त्यहाँ अनेक थरी नामका ज्वालाहरू छन्। त्यस्तो ज्वाला भएको क्षेत्रमा पनि जानु पर्यो। त्यहाँका चाहिँ नि किसानहरू 2051 सालदेखि लाखौँ रुपियाँ चाहिँ त्यहाँ नेपाल सरकारले चाहिँ नि गुठीको कुत चाहिँ नि निर्धारण गरेको, जनताले तिर्न नसकेको, घरखेत सबै लिलाम हुने अवस्था भएको, त्यसको बारेमा पनि केही अध्ययन गर्नुपर्यो भनेर त्यहाँ गइसकेपछि मैले यो गुठीको नाममा जसले जग्गा भोग गरिरहेका छन्, अब त्यहाँ गुठी संस्थान भन्ने एउटा संस्था छ नेपाल सरकारको, त्यहाँ आफ्नो मान्छे राख्ने अनि सबै लुटेर खाने, कुनै प्रकारका मठ मन्दिरलाई सरकारले हेरेको छैन। यो कम्युनिस्ट र काङ्ग्रेस भन्ने त यी चाहिँ विदेशीका दलालहरू, यिनीहरू त एकदम निकृष्ट खालका अपराधीहरू नै रहेछन्।
जस्तो कैदीज्यू, मैले यहाँलाई यो विषयमा आउँछु।
यिनीहरूले त्यहाँ कुनै खोला, कुनै नाला, कुनै मन्दिर छोडेका छैन।
जस्तो यहाँले त्यो अभियान सञ्चालन गर्दै गर्दा त्यो अभियानमा को को सहभागी हुनुहुन्थ्यो र कहाँदेखि सुरु, जस्तो गोरख जागरण अभियान भन्नुभयो नि, यो अभियानमा को को संलग्न, को को सहभागी भएर यो अभियानको सुरुवात गर्नुभयो र यहाँले भन्दै गरेको जस्तो दैलेखको पञ्चकोशीमा कुट नतिरेका तमाम चाहिँ त्यो गुठी उपभोगकर्ताहरूलाई राज्यले जुन ढङ्गको व्यवहार गरिरहेछ भन्ने भन्नुभयो, यो विषयलाई सम्बन्धित निकाय समक्ष यहाँले पुर्याउनु भयो कि भएन त्यहाँका जुन स्थानीयवासीहरूको समस्यालाई?
त्यो कसो छ भने त्यहाँ दैलेखको पश्चिममा दुल्लु भन्ने ठाउँ छ, जहाँ यो पञ्चकोशी क्षेत्र पर्छ। त्यो दुल्लुमै यो चाहिँ नि आफ्नो त्यहीँ घर भएका जुन यो चाहिँ नि वैदिक राष्ट्र एकता समितिका जुन अध्यक्ष हुनुहुन्छ, जुन संयोजक हुनुहुन्छ विनोद बहादुर साई, उहाँहरू लगायतका उहाँका साथीभाइहरूले त्यहाँ हामीलाई चाहिँ नि सयौँ किसानहरूको हातबाट फुलमालाहरू लगाउन लगाए, दमाईहरू ल्याएर नाचेर स्वागत गर्न लगाए र त्यहाँ भोज भतेर सारा चाहिँ रमाइलो त्यो गाउँमा पनि एकदम आनन्दमय उत्सवमा हामीले सहभागी हुने मौका पायौँ। र त्यति मात्रै नभएर त्यहाँ चाहिँ समग्र जस्तो धुलेश्वरका जुन महन्त हुनुहुन्छ उहाँबाट हामीले धेरै कुरा जानकारी पायौँ। त्यसरी नै अब यो उसको चाहिँ नि विद्यालय भर्खर त्यहाँ दुल्लुका मेयरले भर्खर विद्यालय सञ्चालन गरिराख्नु भएको रहेछ पादुका के अरे नाभिस्थानमा, तर त्यो विद्यालयमा पिने पानी नै छैन। र कतिपय ठाउँमा कुनै पनि त्यत्रा ठुला मन्दिर चाहिँ पशुपतिनाथ सरहका मन्दिरहरू, त्यस्ता मन्दिरहरूमा, त्यस्ता ज्वाजल्यमान मन्दिरहरूमा त्यहाँ कुनै प्रकारको चाहिँ नि एउटा बस्ने चाहिँ गेस्ट हाउस छैन, एउटा चाहिँ नि कुनै धर्मशाला छैन। त्यहाँ कुनै प्रकारले मान्छेहरूले बस्नु पऱ्यो, केही कतै केही अब त्यहाँ भजन कीर्तन गर्नु पऱ्यो, केही देउता मान्नु पऱ्यो, त्यहाँ एक दुई दिन बसौँ भन्यो भने त्यहाँ त्यस्तो अवस्था सुविधा केही पनि देखिएन। अझ उल्टो मैले के देखेँ भन्दाखेरि त्यहाँ कतिपय ठाउँमा चाहिँ नि जथाभावी चाहिँ नि उत्खनन गरेर त्यहाँ कैयौँ चाहिँ त्यहाँको चाहिँ चिजहरू हराउने अवस्था सिर्जना भइरहेको, त्यहाँ वातावरणलाई बिगार्ने गरी त्यहाँ तथाकथित विकासका नाममा ती कतिपय चाहिँ त्यस्ता प्रकारका उद्योगहरू सञ्चालन भइरहेको, बालुवा सालुवा ढुङ्गा गिटी सब चोरेर चाहिँ जथाभावी चाहिँ लिइरहेको र त्यसलाई चाहिँ कुनै प्रकारको गुठी र स्थानीय प्रशासनले नहेरेको। र खास गरी चाहिँ मलाई दुःख के लाग्यो भन्दाखेरि त्यो त्यहाँको दैलेखको सिडिओले ती जो किसानहरू छन् नि गुठीका चाहिँ नि ऊहरू उपभोग गुठीका खास गरी तिनीहरूलाई के भन्छ भन्दाखेरि ती किसानहरूलाई चाहिँ नि त्यो ऊ भन्छ क्या मोहीहरू, ती मोहीहरूले आन्दोलन गर्दाखेरि सिडिओले त्यहाँ सिग्नेचर गरेर बकाइदा लिखित रूपमा चाहिँ नि यसमा चाहिँ नि सब मालपोत मिना गर्छु भनेर लेखेको रहेछ। तर पछि मालपोतमा आफ्नो जग्गाको अब हालसाबी गर्न जाँदाखेरि त त्यहाँ त चाहिँ नि जति सरकारले निर्धारण गरेको छ त्यति मालपोत तिरे हुने नत्र नहुने भनेर मालपोतले जवाफ दिएछ। ती किसानहरू रोएर बसेका छन्। अब एउटा किसानले एक रोपनी जग्गाको मालपोत सरकारले कसो जुन निर्धारण गरेको छ नि रेट, त्यसअनुसार 2051 सालबाट आजसम्म लगभग 12 लाख रुपियाँ पर्छ। त्यो जग्गा बेच्यो भने 3 लाख पनि आउँदैन। त्यस्तो अत्याचार छ। त्यो अत्याचार त्यहाँ मात्रै छैन, लमजुङमा रहेछ, देशका विभिन्न भागमा दार्चुलादेखि लिएर ओलान्चुङ गोलासम्म यस्तो समस्या रहेछ।
त्यसो हुनाले यो किसानहरूको समस्यामा मैले वैदिक राष्ट्र एकता परिषद एकता समितिका साथीहरूलाई भनेको छु, उहाँहरू जस्तो युवाहरूले अगाडि आउनु पर्यो, उहाँहरूले यो इस्युजहरूलाई उठाउनु पर्यो र यो खालि काठमाडौँका सडकमा राजनीतिक नाराबाजी गरेर मात्रै जनता हाम्रो पक्षमा आउँदैन र यी दिल्लीबाट स्थापित गरिएका 12 बुँदे अन्तर्गतका दलालहरूलाई विस्थापित गर्न सकिँदैन। यसको लागि हामीले चाहिँ जनताको बिचमा जानुपर्छ।
त्यही मनसायले यहाँ गाउँ गाउँ पुग्नुभयो।
जनतालाई
यहाँ काठमाडौँमा बसेर मात्र हुँदैन, यहाँका जनतालाई सुसूचित गरेर मात्र हुँदैन, गाउँ गाउँका जनतालाई सुसूचित गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँ चाहिँ जानुभयो।
अब मैले चाहिँ आफ्नो केन्द्र, मैले जुन देशमा आँधीहुरी ल्याउने जुन मेरो भविष्यमा योजनाहरू छ त्यसमा चाहिँ मैले आफ्नो केन्द्र गाउँलाई बनाएँ। यहाँ सहरलाई चाहिँ नि, सहरलाई हिजो अस्ति तपाईँको 2072 सालबाट आज 77 सालसम्म कति वर्ष भयो, लगभग 5 वर्ष मैले सहरलाई आधार बनाएपछि एउटा फाइदा के भयो भने अरूले पनि जुलुस नारा भाषण गर्न सक्ने भए, नत्र कसको हिम्मत थियो।
आधार गाउँलाई बनाउनु भयो,
यहाँ चाहिँ रत्नपार्कमा मान्छे खडा हुँदासाथ त्यो वाइसिएल र चाहिँ युथ फोर्सले आएर बङ्गारा सङ्गारा झारिहाल्छ, हातगोडा भाँचिहाल्छ भनेपछि यी कोही सडकमा निस्किन सक्दैन थिए। सडकमा निस्किने काम चाहिँ निस्किँदा साथ पुलिसले आएर चाहिँ शान्ति सुरक्षाको समस्या हुन्छ जानुहोस् भनेर भन्थ्यो। तर मैले जब बोल्न थालेँ र उनीहरूले चाहिँ त्यो कुराहरू पुलिसले हस्तक्षेप गर्न पनि छाड्यो र त्यसपछि गएर सबैले बोल्न सकिने रहेछ भनेर अब सबै अगाडि आइरहेका छन्। त्यसैले सहरमै सुविधामै बसेर आफ्नो चाहिँ नि आफूलाई नेता बनाउनलाई चाहनेहरूको लागि त यहाँ ठिकै छ, तर मेरो काम त्यो होइन। म किसानको बिचमा, जनताको बिचमा, उत्पीडित मोहीको बिचमा देशव्यापी दौडामा अब जानेवाला छु। धर्म संस्कृतिको रक्षाको लागि पनि जानेवाला छु। अहिले चाहिँ नि क्रिस्चियनहरूले अरबौँ डलर बाँकी रहेको डलर लगानी गरेर फेरि चाहिँ नि क्षेत्री र बाहुनहरूलाई लडाउने, मस्टो र धर्ममा मस्टो, जातमा खस लेख्ने रे। अनि त्यसपछि आर्य खस आर्य भनेका चाहिँ नि आर्य भनेर छुट्याएर बाहुनलाई छुट्याइदिने, उनीहरूलाई हिन्दू हुन् भनेर छुट्याइदिने, आफू चाहिँ खस र अनि के अरे खस र अनि जातमा खस, धर्ममा मस्टो लेख्ने र हामी र अलग छुट्याउने र यसरी हिन्दू धर्मलाई चाहिँ नि यहाँबाट विखण्डन गर्ने भनेर अहिले ठुलो क्रिस्चियनहरूको अरबौँको लगानी साथ लागेको छ।
खस क्षेत्रीहरूलाई हिन्दू धर्म विखण्डन गर्ने।
ठुला ठुला वक्तव्य आइरहेका छन्। युएमएन भन्ने, युनाइटेड मिसन नेपाल भन्ने एउटा अपराधीहरूको जत्था छ। नेपालीहरूलाई किन्ने, नेपालीको धर्म संस्कृतिलाई
के गर्यो त्यो विषयमा बताइदिनु त। युएमएन भन्ने जुन युनाइटेड मिसन नेपाल भन्ने छ नि संस्था, उसको के छ?
हो त्यो संस्था अब म अहिले माग गर्छु त्यो संस्थालाई नेपाल सरकारले तुरुन्त त्यसलाई ब्यान्ड गरेर युएमएनलाई खारिज गर्नुपर्छ र नेपालमा युएमएनलाई राख्नुहुन्न। नेपालको संविधानको धर्म सम्बन्धी महलमा जहाँ चाहिँ तपाईँको चाहिँ नि यो धर्मनिरपेक्ष लेखिएको छ नि, त्यसको व्याख्यामा धर्म परिवर्तन गर्न पाइन्न भनेर स्पष्ट लेखेको छ। तर त्यस्तो कुरामा युएमएन भन्ने संस्था खुलेर आएको देखिन्छ। त्यसको नामैले चाहिँ नि यहाँ वक्तव्यबाजी भइरहेको छ। उसले पैसा खर्च गरेको छ भन्ने चाहिँ नि यहाँ चाहिँ नि यो प्रचारबाजी भइरहेको छ। त्यसो भएको हुनाले युएमएन मात्रै होइन, यहाँ युनाइटेड मिसनका र यो चाहिँ नि युनाइटेड नेसन्सका विभिन्न संस्थाहरूलाई नेपाल सरकारले चेक गर्नुपर्ने र यदि सरकारले गर्दैन भने तिनीहरूका हामी हातखुट्टा भाँच्न पनि सक्छौँ। र अर्कोतिर के छ भन्दाखेरि विदेशी राजदूतावासहरूले जुन प्रकारले यहाँ धेरैजसो गायक, कलाकार, अभियन्ता भन्नेहरूलाई सबलाई किनेका छन्, करोडौँ डलर यहाँ छरेका छन्, त्यस्ता तत्त्वहरूलाई अब चाहिँ हामीले पहिचान गर्नुपर्छ। खास गरी कर्पोरेट मिडिया त साह्रै निर्लज्जता साथ क्रिस्चियनहरूको पैसा खानेमा लागेको छ र नचाहिने नचाहिने कामहरू यो देशमा भइरहेको छ। यो देशको धर्म संस्कृति सभ्यता सबलाई तहस नहस गर्ने मास्ने काम भइरहेको छ। त्यसका विरुद्ध गाउँ गाउँमा जाने र दैलेख पुगेको कारण, म गोदावरी पुगेको कारण अब म कर्णालीका अझै रिमोट एरियामा जान्छु। म साथीभाइलाई आफूभन्दा पनि अझ धेरै अभियन्ताहरूलाई मोबिलाइज गरेर गाउँ गाउँतिर लाग। अब सहर छोड, सहर भनेको दिल्लीबाट पार्सल गरिएका ती भाते नेताहरूको लागि छोडिदिउँ सहर, हामी चाहिँ अब गाउँमा जानुपर्छ भनेर मैले त्यो माग गर्ने भएको छु।
डाक्टर कैदी सर, यहाँले यो विषय भन्दै गर्दा पछिल्लो समय यहाँ एउटा कम्युनिस्ट पार्टीको पृष्ठभूमिबाट हुर्किँदै यहाँसम्म आउनुभएको एकजना व्यक्तित्व, यहाँले उत्पादन गरेका तमाम नेताहरू अहिले नेतृत्व तहमा छन्। कतिपयले यहाँमाथि के आरोप लगाउँछन् भनेपछि प्रेम कैदी चाहिँ एउटा कम्युनिस्टको हिजोको चाहिँ नि नेता, तर आज हिन्दू धर्मको चाहिँ नि एउटा चाहिँ एजेन्डा उठाउँदै अघि बढेको छ, यसमा विचलन आयो होइन, र यो चाहिँ नि हिन्दू धर्म र राज संस्थाको पक्षधर, त्यो पक्षधरतामा गयो भन्ने तपाईँको आरोप यहाँमाथि लाग्छ नि, के हो यो विषय? यहाँले यो हिन्दू धर्मको जुन मुद्दा र यो चाहिँ अहिले धार्मिक र सांस्कृतिक यो संरक्षणको मुद्दा उठाउनु भएको छ नि, यो किन के का कति कारणले उठाउनु भयो?
प्रधानमन्त्रीले स्वयं पनि यहाँ अयोध्या नेपालमा छ भन्दै यहाँ सांस्कृतिक साम्राज्यवाद यहाँ चाहिँ नि लादिएको छ भनेर भन्नुभएको थियो रोस्ट्रममा बसेर संसदको। त्यो देशमा त्यो सांस्कृतिक साम्राज्यवादबारे त्यो पार्टीले कहिल्यै बहस गरेन। त्यो सांस्कृतिक साम्राज्यवादको एक्लो साम्राज्यवादको विरुद्ध खडा हुने अभियन्ता मै हुँ। हिजो चाहिँ नि हिन्दू धर्म मास्ने क्रिस्चियनको षड्यन्त्रको विरुद्ध तपाईँको चाहिँ नि निर्मल लामादेखि लिएर तपाईँको त्यो मदन भण्डारीसम्मले योगदान दिएर 47को संविधानमा चाहिँ हिन्दू राष्ट्र लेखेका थिए। क्रिस्चियनले पैसा दिन आएपछि हट यस्तो विदेशीको पैसा खाएर हामीले केही गर्नुहुन्न भनेर। अहिले पैसा खाने नेताहरूले त्यहाँ धर्मनिरपेक्ष बनाए, अरबौँ रुपियाँ विदेशीहरूले दिएका छन् यिनीहरूलाई, इन्डो वेस्टर्न लबीहरूले अरबौँ रुपियाँ यिनीहरूलाई लगानी गरेका छन् र यसमा जस जसले त्यो विदेशीको पैसा लिएका छन् तिनीहरूको राजनीतिक पतन अब नजिक आइसकेको छ र तिनीहरू नाङ्गिसकेका छन्, तिनीहरू अपराधीको रूपमा देखा परेका छन्, तिनीहरू तहस नहस भइसकेका छन्। र अहिले के भइरहेको छ भन्दाखेरि मैले त्यस्तो विदेशी पैसा त मलाई पनि अफर भएको हो। प्रचण्डलाई 14 अरब दिलाउने मान्छेले मलाई तँलाई पनि 14 अरब दिन्छु, तर तँ चाहिँ हाम्रो शर्त मान्नुपर्छ भनेको थिएँ। मैले त्यो कुरा इन्कार गरेँ।
कसले पश्चिमाहरूले यहाँलाई त्यो अफर गरेका हुन् कि अथवा कसले गर्यो, अलिकति बताइदिनु नि विषयमा।
पश्चिमाहरूले गरे, पश्चिमाहरूले एउटा क्रिस्चियन पास्टरले गर्नुभयो, मैले त्यो कुरालाई एक्सेप्ट गरिनँ।
क्रिस्चियन धर्मको प्रवर्धनको निमित्त यहाँमाथि त्यो प्रकारको चाहिँ नि एउटा प्रलोभन देखाइयो,
होइन, मलाई त त्यस्तो प्रलोभन पनि, मलाई त केही काम पनि गर्नुपर्ने थिएन, पैसा खाएर चुप लगाएर बसे पनि हुन्थ्यो र तर मैले त्यो कुरा एक्सेप्ट गरिनँ।
भनेको मतलब हिन्दू धर्मको रक्षाको निमित्त नबोल्दैमा तपाईँ चुप लगाएर बसेको खण्डमा मात्रै उनीहरूले त्यत्रो प्रलोभन देखाएको थियो यहाँमाथि।
उनीहरूले त्यस्तो पनि केही भनेका थिएनन्। मैले भने प्रचण्डलाई दिलायो, मलाई पनि देऊ न भनेपछि हुन्छ भने। त्यसपछि गएर के छ त त्यसमा शर्त केही छ भन्दाखेरि छ। के छ? नेकपा माओवादीको सदस्य हुनुपर्छ भने। मैले भने म त्यो हुँदैन भएँ भने त 17,000 मारेको टाउकोमा दोष आउँछ। अहिले त मलाई संसारको जुनसुकै देशमा गए पनि मलाई त डेमोक्रेटिक फाइटर हो भनेर मलाई स्वागत गर्छन्। मलाई चाहिँ यो आफ्नो धर्म संस्कृति आफ्नो सभ्यताको लागि लडिरहेको छ भनेर स्वागत गर्छन्। मलाई चाहिँ उहाँ विश्वका 60 देशका हिन्दूहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा 2018 सालमा I was the only guest from Nepal. बम्बेमा पनि त्यस्तै एउटा अमेरिकन एनजिओले गरे ठुलो चाहिँ नि सांस्कृतिक एउटा चाहिँ नि संस्थाले गरेको अन्तर्राष्ट्रिय उसमा चाहिँ मलाई कार्यपत्र प्रस्तुत गर्ने उनीहरूले म सौभाग्य दिए र त्यसमा भारतका राष्ट्रपति उपराष्ट्रपतिहरू देखि लिएर विश्वभरिका कैयौँ देशका राष्ट्रपति उपराष्ट्रपतिहरू प्रधानमन्त्रीहरू पार्टिसिपेट गरेका ती सभाहरूमा मैले सहभागी भएर नेपालका हिन्दूहरूको अवस्थाको बारेमा, हिन्दूहरूमाथि भएको अत्याचार, हिन्दूहरू विरुद्ध भएका षड्यन्त्रहरूको बारेमा मैले बोलेँ। आज म चाहिँ नि किसानहरूका माथिका खास गरी धर्म संस्कृतिमा को आधार भनेको जनता हो, तिनीहरूको बारेमा बोलिराखेको छु। मैले चाहिँ नि 12 बुँदेलाई समर्थन गर्ने, दिल्लीको इसारामा काम गर्ने, यदि चाहिँ नि कालापानी लिपुलेख लिम्पिया धुराबारे चाहिँ नि अन्टसन्ट कुरा गर्ने, त्यस्तो भएपछि म चाहिँ नि एकदम क्रान्तिकारी एकदम महान नेता हुन्थेँ। अब अहिले चाहिँ नि के छ भन्दाखेरि मैले त्यो बाटो स्वीकार गरिनँ। मैले त चाहिँ नि राष्ट्रलाई पहिलो, विचारधाराभन्दा माटो ठुलो हो भनेर म यसरी खडा भएपछि अनि के दोष लाउने त भन्दाखेरि राजासँग जोडिदिने होइन, यता जोड्ने उता जोड्ने, चाहिँदा नचाहिँदा आरोप लगाउने। यहाँ मैले चाहिँ नि गएर परिवर्तनको कुरा गर्दाखेरि हिजो मण्डलीहरूले कि त यो चाइनिज दलाल हो कि इन्डियन दलाल हो भन्थे, होइन? तपाईँको चाहिँ नि जहिले पनि मैले के गरिरहेको छु भने राष्ट्रको पक्षमा बोलिरहेको छु, देशको पक्षमा, जनताको पक्षमा बोल्ने हो। जनताको पक्षमा नबोलेर ढाडिएर भ्रष्टाचार गरेर चाहिँ विदेशीहरूको चाहिँ पनि चाहिँ नि कलो खाने अनि स्वदेशको पनि चाहिँ लुट, जनताको रगत चुस्ने आफूलाई कम्युनिस्ट भन्ने, आफूलाई काङ्ग्रेस भन्ने, आफूलाई समाजवादी भन्ने यस्ता निकृष्ट, भ्रष्ट, पतित र अमानवीय राक्षसी चरित्रका यिनीहरूले मलाई गाली नगरेर कसलाई गाली गर्ने? मलाई गाली गरेर ठिक गरे। तिनीहरूले मलाई कैदीजी महान मान्छे हो भने त म त डुबिहालेँ नि। अपराधीले महान भनेपछि, लुटेराले महान भनेपछि, भ्रष्टाचारीले महान भनेपछि र राष्ट्र बेचिरहेको पल पलमा नदी नाला एउटा बाँकी राखेका छैनन् यिनीहरूले। र यिनीहरूले चाहिँ जेमा पनि भ्रष्टाचार गरेका छन्। र चाहिँ तपाईँको अहिले त यस्तो अवस्था आइसक्यो कि कुनै संस्था नै छैन नेपालमा। संस्थापन पक्ष भनेको पुरै भ्रष्टाचारमा पतन भएको छ।
पुरै संरचनागत रूपमा यहाँका राजनीतिक दलदेखि लिएर सम्पूर्ण ब्युरोक्रेट सम्पूर्ण चाहिँ नि कुनै न कुनै विदेशी शक्ति केन्द्रबाट सञ्चालित छन् भन्न खोज्नुभयो यहाँले।
होइन, कस्तोसम्म भइसक्यो भने नेपाली जनताले के भन्थे, नेपालमा यदि 20औं वर्ष त्यसले चलाएको भए देशमा एउटा स्वशासन अनुशासन आउँथ्यो भन्थे, त्यस्तो सेना। अहिले हेर्नुहोस् त, त्यो 25 अरबको केस यहाँहरूले हेरिराख्नु भएको छ नि, त्यो सेना पनि सबभन्दा भ्रष्ट त सेना निस्क्यो।
म कैदीज्यूले यहाँनिर अलिकति रोकेँ। जस्तो यो नेपाली सेनामाथि कतिपय मान्छेले आशा भरोसा गरेको थियो, जस्तो नेपालको राजनीतिक दलहरू सबै करप्टेड भए, भ्रष्ट भए, दलाल भए, माफिया भए, अब सेनाले नेतृत्व लिनुपर्छ भन्ने तवरका अभिव्यक्तिहरू आम मान्छेहरूबाट, कतिपय मान्छेहरूबाट, बुद्धिजीवी राजनीतिक वृत्तका विविध मान्छेहरूबाट त्यो कुरो बारम्बार उठिरहेको थियो। अब यहाँले भने जस्तो नेपाली सेना पनि एउटा चरम चाहिँ भ्रष्टाचारमा डुब्यो भन्ने कुरा आयो बाहिर भनेपछि यो देशमा त जनताले कसको विश्वास गर्ने क्या? अब
अब जनताले सिर्फ मेरो विश्वास गर्ने, हामीहरू जस्ता अभियन्ताको विश्वास गर्ने, जो भ्रष्टाचार
अभियन्ताको सन्दर्भमा पनि अघि यहाँले भन्नुभयो विभिन्न अभियन्ताहरू, यहाँका तमाम अभियन्ताहरू कतै न कतैबाट सञ्चालित छन् भनेर यहाँले अघि नै भन्नुभयो होइन। अब अभियन्ताहरू पनि दलाल, सम्पूर्ण चाहिँ दलाल भइसक्यो।
त्यो त जनताले
अब नेपाली जनता, अब सेनामा एउटा चाहिने आशाको केन्द्र सेना थियो नेपाली जनताको, अब सेना पनि चाहिँ यो भ्रष्टाचारको काण्डमा मुसिसके पश्चात अब नेपाली जनताले कसको विश्वास गर्ने? अब कसले चाहिँ नि को छ साँच्चीकै जनप्रिय, जनताप्रति उत्तरदायी भएर अब राज्य सत्ता सञ्चालन गर्ने को त? नेपाली जनतालाई शासन गर्ने को? अब यो बडो यक्ष प्रश्न हो कि यति बेला?
हो। अब यसले यो 100 प्रश्न पनि हो र एकदम महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो प्रश्नप्रति म पूर्णतया तपाईँसँग सहमत छु। र मैले के देखेको छु भन्दाखेरि यो देशमा यो चाहिँ नेपाली जनतालाई धोका दिने काममा अब नेपाली सेनालाई मान्छेले के ठानेका थिए भने जस्तो अब सेनाले लिएका काम बाहेक नेपालीले लिएका कुनै पनि काम समयमा नहुने, कुनै पनि निर्माणका कामहरू समयमा नहुने।
जस्तो निर्माणका कामहरू,
तर सेनाले लियो भने जहिले पनि कस्तो हुन्थ्यो भन्दाखेरि एकदम समयमा ती कामहरू हुने। जस्तो बन्नै नसक्ने ठाउँमा पनि कर्णाली जस्तो ठाउँमा सेनाले कत्रो शहादत दिए, माओवादीले कति सेनाका कर्मचारीहरूलाई मारे, आतङ्कित पारे, तर पनि सेनाले पिली दुर्घटना जस्तो, तर सेनाले त्यहाँ सडक बनाइ छाड्यो।
कालीकोटको पिली,
र हामीले के सोचेका थियौँ भने अब विकल्पको रूपमा यदि कोही शक्ति छ भने त्यो सेना छ र त्यो सेनालाई नै हामीहरू जस्ता मान्छेले सहयोग गर्नुपर्छ र सेनाले नै सत्ता लिनुपर्छ र विदेशीहरूले यो चाहिँ क्याप्चर गरेको भूमि र नदी नालाहरू सब मुक्त गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ बारम्बार अभिव्यक्ति दिनेमा म पनि थिएँ।
यहाँहरू जस्तै अन्य अभियन्ताहरूले पनि बारम्बार अभिव्यक्ति
तर मैले दुईवटा कुराले गर्दाखेरि सेनामाथि मेरो चाहिँ विश्वास खतम भयो। एउटा कुरा के भयो भने प्रज्वल शमशेर भन्नेले, प्रज्वल शमशेर राणा भन्ने कमान्डर इन चिफले नाइजेरिया गएर 38,000 करोड रुपियाँ ल्याएर त्यो हसुरेर वीरेन्द्रको आफ्नो परमाधिपतिको चाहिँ वंश विनाश गर्यो। एक त्यो अपराधी हत्यारामाथि अहिलेसम्म कुनै कारवाही छानबिन गर्ने कसैको हिम्मत छैन, किनभने सेना खडा छ, त्यो सेना युएन मातहत छ, त्यो सेना अमेरिका मातहत छ, त्यो सेना पश्चिमा साम्राज्यवादीहरूको मातहतमा छ। त्यो सेनाले कसैले चलाउन सक्दैन, त्यो सेनासँग मिलेर खाने बाहेक अरू उपाय छैन। त्यसैले केपी ओलीले अहिले 25 अरबमा यिनीहरूले लगभग 10 अरब डकारेका थिए, तर यो चाहिँ लेखा समितिले चाहिँ तिनीहरूलाई चाहिँ लात हानेर तिनीहरूको पेटमा त्यो सब रकम बाहिर निकाल्यो, उजागर गर्यो। अब यसको लागि त मैले त त्यो लेखा समितिलाई धन्यवाद दिनुपर्छ र संसदलाई धन्यवाद दिनुपर्छ। र तर संसदले चाहिँ प्रष्ट रूपमा प्रधान सेनापति अहिलेको जुन छ नि यो प्रधान सेनापतिलाई चाहिँ नि यो नैतिकताको आधारमा राजीनामा गर्ने त मान्छे होइन, यो पनि केपी ओली जस्तै महाको चुत्था मान्छे हो।
कारवाही गर्छ कि गर्दैन भन्ने मुख्य
केपी ओली जस्तै हरिप नैतिक अनैतिक एउटा कुनै प्रकारको चाहिँ चिन्तनै नभएको चाहिँ निर्लज्ज मान्छे हो यो, होइन? अहिलेको सेनापति पनि। र अहिलेको सेनापति र केपी ओली उस्तै उस्तै भ्रष्ट हुन्, उस्तै उस्तै पतित हुन्, यिनीहरूले मिलेर खाएका छन्। नत्र होइन भने केपी ओलीले प्रधान सेनापतिमाथि कारवाही गर्नुपर्थ्यो र प्रधान सेनापतिलाई अब हामी चाहिँ तुरुन्त अब राजीनामा दिएन भने हामीहरू अख्तियारमा जाने भएका छौँ। प्रधान सेनापतिले आफ्नो सालो, तपाईँको उसको सालो तपाईँको चाहिँ नि यो रायमाझी भन्ने छ, राजन रायमाझी, र अर्को छ ठेकेदार लोकेन्द्र कार्की, यिनीहरूसँग मिलेर अन्तर्राष्ट्रिय कम्पनीहरूलाई हात लिएर उनीहरूसँग भित्रभित्र साँठगाँठ गरेर अनैतिक तरिकाले तपाईँको चाहिँ नि यो चाहिँ जुन ठेक्का एलटमेन्ट गरेको थियो त्यो कुरा लेखा समितिले भण्डाफोर गरिदियो। त्यसैले लेखा समितिलाई त धन्यवाद छ, तर प्रधानमन्त्रीले पनि आधा खाएको छ। नैतिकताको आधारमा राजीनामा गर्ने भन्ने कुरा त प्रधानमन्त्रीले स्वीकारै गर्दैनन्। उसँग नैतिकता भन्ने कुरो छँदै छैन। ऊ त आफू भएको चेयरम्यान भएको पार्टी नै 10 टुक्रा पारिदियो। ऊ चाहिँ त कुनै निर्लज्ज मान्छे हो, संविधानमा हुँदै नभएको पटक पटक ऊ चाहिँ नि के अरे संसद विघटन गर्ने काम गर्छ, संसदलाई बस्न पनि दिँदैन। त्यस्तो त्यो अनैतिक मान्छेको कुरै नगरौँ। तर यो प्रधान सेनापतिले पनि नैतिकताको आधारमा राजीनामा गर्दैन भने अब त्यसलाई घोग्रे ठ्याक लगाउनलाई नेपाली जनताले जुलुस निकाल्नुपर्ने हो कि अथवा हामीहरूले चाहिँ कुनै अख्तियार सक्तियार कहीँ गुहार्नुपर्ने हो कि? हुन त त्यहाँबाट तिनीहरूले चाहिँ कारवाही गर्न सक्छन् जस्तो मलाई लाग्दैन, किनभने यो पश्चिमा साम्राज्यवादीहरूले यस्तो मिलाएका छन् कि नेपाली सेनामाथि अख्तियारमा कारवाही नै नहुने, त्यस्तो चाहिँ नि कानुनी प्रपञ्च मिलाएका छन्। उनीहरूले डिजाइन गरेको संविधान जुन छ नि, यो पतित संविधान, यो दलाल संविधान, यो दासहरूको अन्तर्राष्ट्रिय दासहरूको संविधानमा यस्तो व्यवस्था गरेको छ कि भ्रष्टाचारीमाथि कारवाही नै नहुने। सबभन्दा भ्रष्टाचार गर्ने सबै मन्त्री प्रधानमन्त्रीले, भ्रष्टाचार गर्ने कमान्डर इन चिफले, भ्रष्टाचार गर्ने सेनाले, उनीहरूमाथि कारवाही नै नहुने। यिनीहरूले भ्रष्टाचार गरे भने पनि बिचरा त्यो पुलिसका अरू अरू फोर्सका मान्छेहरूलाई यहाँ चाहिँ जेल हाल्ने। त्यो अहिले पहिले भएको थियो नि सुडान काण्ड, त्यसमा धेरै जसो पैसा खाएको थियो सेनाले र धेरै जसो पैसा खाएको थियो मन्त्रीले। त्यो एउटा छ नि त्यो क्रिस्चियनहरूको भाट एउटा छ नि काङ्ग्रेसको त्यो सिटौलो भन्ने, त्यो कृष्ण सिटौला भन्ने, त्यसले सबभन्दा बढी पैसा खाएको हो, त्यो जानु पर्थ्यो जेल, तर खोइ त्यहाँ केही पनि गएन। त्यसैले गर्दाखेरि यहाँ चोट पाउने भ्याउ त्यो धान खाने मुसो भन्छ नि, त्यो नेपाली उखान अहिलेको तथाकथित गणतन्त्र यो चाहिँ दासहरूको कमाराहरूको राजनीतिक व्यवस्थामा यस्तो भइरहेको छ। यो कुरा भन्यो भने ल प्रेम कैदी राजावादी भयो, गणतन्त्रको विरोध गर्यो अरे क्या। यो गणतन्त्र हो र यो भाँडतन्त्र हो विदेशीहरूले लादेको। यस्तो साले व्यवस्थालाई चाहिँ पनि राख्ने, यो हटाइहाल्नुपर्छ नेपाली जनता सबै मिलेर। मेरो यही माग हो। यो कुरा भन्यो कि ल त्यो त गयो दरबारतिर भन्छन्, कहाँ छ र दरबार? ज्ञानेन्द्र शाह आफै चाहिँ पैसा पायो भने चाहिँ यता ल्याऊ भन्ने जस्तो मान्छे छ, ऊ ज्ञानेन्द्र गएकोले के खाने? त्यसैले ज्ञानेन्द्र
यो विकृति विसङ्गति विरुद्ध यहाँले आवाज बुलन्द गर्दै गर्दा यहाँका कतिपय यो व्यवस्थाका पक्षपातीहरूले यहाँलाई त्यो आरोप लाउँछन्, राजावादीको या अरू अरूवादीको आरोप लाउँछन्।
होइन खासै आरोप लाउँदैनन्। होइन, तपाईँ पत्रकार भएको हुनाले तपाईँले यो कुरा चाहिँ नि एउटा बान्की पार्नका लागि भनिहाल्नुभयो, तर मलाई आरोप कोही लाउँदैनन्।
अब अन्त्यमा खोजिछु, जो
जो गुप्तचर विभागका चाहिँ सिपाहीहरू अथवा यहाँ पुलिसका चाहिँ नि हुन्छन् नि ती के बगैँचे सगैँचे भन्छ नि, त्यस्ताले चाहिँ नै गएर अरू केही काम नपाएर हामीहरू जस्ता अभियन्तालाई गाली गर्ने हुन्। तर को कसका छन्, कसबाट सञ्चालित छन्, को सेनाबाट, को रबाट, को सिआइएबाट, को गुणानुभवबाट, को कताबाट सञ्चालित छन् भन्ने कुरो यहाँ घाम चाहिँ उनीहरूको भाषाले प्रष्ट हुन्छ। म सबैलाई नेपाल राष्ट्रलाई आँखा देखायो भने तिनीहरूको आँखा फोड्न जाने मान्छे हुँ म, मलाई कसले दोष लगाउने? त्यसैले त्यस्ता चाहिँ घटिया गुप्तचरहरूले भन्ने कुराहरू गर्ने, खुसुखुसु गर्ने कुराहरूको तपाईँले महत्त्व नदिनुहोस्। तपाईँले एउटै कुरो दिनुहोस्, राष्ट्रको लागि प्रेम कैदी खडा छ, कोही छैन भने पनि एक्लै म लड्न तयार हुन्छु।
राष्ट्र राष्ट्रियताको सन्दर्भमा यहाँ अडिग हुनुहुन्छ र सदैव राष्ट्र राष्ट्रियताको पक्षमा आवाज बुलन्द गर्छु र आफ्नो तवरबाट जे जे गर्न सकिन्छ त्यो गर्छु भन्ने यहाँले धारणा राख्नुभयो। जस्तो अन्त्यमा अब नेपालको राजनीतिक नेतृत्व अब कसले लिन्छ, किन भन्दाखेरि अघि नै यहाँले पनि उल्लेख गर्नुभयो, जस्तो यहाँका नेताहरू सबै कुनै कुनै तवरले सञ्चालित होइन, यहाँको सेना अब अन्तिम भरोसा सेनामाथि थियो, सेना पनि कतै न कतैबाट विवादित बनिहाल्यो होइन। अब नेपालको नेतृत्व लिने कसले, राष्ट्रवादी नेतृत्व नेपाली जनताले कहिले पाउने? सदैव हामी चाहिँ यस्तै अरूबाट सञ्चालित पराधीन व्यक्तिहरूबाट चाहिँ शासित भइराख्ने हो, कसले गर्छ अब नेपालको नेतृत्व?
होइन, राष्ट्रियताको नाममा सेनाका गुप्तचर, पुलिसका गुप्तचर अथवा विदेशी दूतावासबाट भत्ता खानेहरू अभियन्ता भएर हिँडेका छन्, त्यस्तालाई त नेतृत्व ल्याऊ भन्न मिल्दै मिलेन। तीभन्दा त यिनै ठिक छन् बरु।
होइन त? काङ्ग्रेस, एमाले, माओवादीसँग दुई चारजना पछाडि भात खुवाएर हिँडालेका झोले कार्यकर्ता त छन् नि, होइन त? झोले भोटरहरू छन्, गाउँमा धम्काएका गुन्डाहरूलाई यिनीहरूले ठेक्कापट्टा दिएका छन्, बालुवा रोडा जङ्गल सारा सखाप गर्न दिएका छन्। त्यसो हुनाले तिनीहरूले चाहिँ यिनीहरूका पछाडि बाहेक अन्त जनता नहिँड्ने वातावरण बनाएका छन्। त्यसैले गर्दाखेरि यहाँनिर चाहिँ तपाईँको यिनीहरूको पछाडि जनता त छन्, तर ती गुप्तचरहरूका पछाडि कोही पनि छैनन्। त्यसैले गर्दाखेरि मैले के भन्छु भने नेपाली जनताले स्वयं निर्णय गर्नु पर्यो। राष्ट्रप्रति इमान्दारिता साथ लामो समय लडेको, जेल नेल गएको, दुःख कष्ट गरेको, कुनै कसैको जागिर नखाएको, कसैको पछाडि नझुकेको त्यस्तो मान्छे हेर्नु पर्यो नि। त्यो मान्छे को छ भन्ने कुरा त एक से एक अभियन्ताहरूमा त्यस्तो चरित्र देखिन्छ नि, तिनीहरूलाई छान्नु पर्यो नि। नेतै छैन भनेर चाहिँ त्यो गुप्तचरको जस्तो, गुप्तचर विभागले सञ्चालन गरेका मान्छेको जस्तो कुरा गर्नु भएन। त्यसैले गर्दा नेता जति पनि छन् जनता आफै नेतृत्व लिनुपर्छ भनेर मैले भनिराखेको छु। सडकमा जति पनि मान्छेहरू छन्, ती जो इमान्दार छन्, जो खेतीपाती गरेर आफ्नो माटो खेलाएर खाइरहेका छन्, ती सबै नेता हुनुपर्छ। अब मैले चाहिँ त्यो माग गर्दछु र जनतालाई उठ्नुपर्छ भनेर माग गर्दछु। जनआन्दोलन विकास गर्नुपर्छ तर यी विदेशीहरूका भरौटे र भरौटेहरूको गणतन्त्रबाट देशलाई मुक्त गर्नुपर्छ। र त्यति मात्रै नभएर एउटा सही सफल र एउटा चाहिँ राष्ट्रलाई सही दिशा दिन सक्ने को मान्छे छ त्यो नेपाली जनताले स्वयं खोज्नुपर्छ भन्ने मेरो आह्वान, म आह्वान गर्दछु,
राष्ट्रलाई दिशा निर्देश गर्ने नेतृत्व खोज्नु पर्यो भनेर यहाँले जनतालाई आह्वान गर्नुभयो। हस्, महत्त्वपूर्ण समय दिनु यहाँलाई समयको निम्ति धेरै धेरै धन्यवाद।
जनतालाई आह्वान गर्छु। ल, जय गोरख।
दर्शकवृन्द, आज हामीले नेपालको राजनीतिका एकजना व्यक्तित्व जो राजनीतिक कर्मी पनि हुनुहुन्थ्यो, कम्युनिस्ट आन्दोलनका एकजना अगुवा र उहाँ पत्रकारिताको पनि अग्रज, राजनीतिक कर्मी, अभियन्ता, तमाम विविध प्रकारका चाहिँ उपमाले सम्बोधन गर्दा पनि कम हुन्छ, प्रेम कैदी, जोसँग आज हामीले समसामयिक विषय र अहिले उहाँको अभियानको सन्दर्भमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।